यति बेला भ्रष्टाचार विरोधी जनमत जुर्मुराएको अवस्था छ। भ्रष्टाचारमा 5 वर्ष हदम्याद लगाउने विषयमा व्यापक विरोध भएपछि सरकार यसबाट पछि हटेको छ। नक्कली भुटानी शरणार्थी बनाएर 875 नेपालीलाई अमेरिका पठाउने खेलो फड्कोमा पूर्व मन्त्रीहरू नै सक्रिय रहेको रहस्य खुल्यो। झण्डै 1 अर्ब रुपैयाँ कारोबार हुने गरी भएको यो चलखेलमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरू जोडिएपछि छानबिन 2046 देखि नै सुरु गर्नुपर्ने आवाज संसदभित्रै उठेको छ। तर यो सहज छ त?
नेपालमा भ्रष्टाचारको काण्डमा शीर्ष नेताहरू समेत तानिने गरी सार्वजनिक भएको कयौं प्रकरणहरू छन्। भ्रष्टाचारका चर्चित प्रकरण आउँदा पनि शीर्ष नेताहरू सहमतिमै भ्रष्टाचार गर्छन् र विवाद निस्केपछि सहमतिमै सल्ट्याउँछन् भन्ने देखिन्छ। यही कारण धेरै चर्चित घटनाहरू पानीको फोका जसो गरेर फुटेका छन्। 2047 पछिका चर्चित भ्रष्टाचारका काण्ड। लाउडा एयरको विमान भाडा प्रकरणमा निगमलाई त्यतिबेला 50 करोड बढीको हानि। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज खरिदमा करिब 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता। माओवादी लडाकु शिविरमा 4 अर्ब घोटाला भएको अख्तियारमा उजुरी। ललिता निवासको सरकारी जग्गा तत्कालीन मन्त्री परिषदले गलत नियतका साथ व्यक्तिको नाममा दर्ता। सुरक्षा प्रिन्टिङ प्रेस खरिदका लागि 70 करोड कमिसन डिल गरेको अडियो सार्वजनिक। मापदण्ड विपरीत ओमनीसँग स्वास्थ्य सामग्री खरिद प्रकरण। प्रक्रिया पुरा नगरी यति ग्रुपलाई जग्गा भाडामा दिने प्रकरण। गिरिबन्धु टी स्टेट प्रकरण। नक्कली भुटानी शरणार्थी बनाएर 875 नेपालीलाई अमेरिका पठाउनेमा 1 अर्बको कारोबार। यी काण्ड खोतल्दै जाने हो भने अहिले शासन सत्ता र प्रमुख प्रतिपक्षमा रहेकै प्रमुख राजनीतिक दलका नेताहरू तानिने प्रष्ट देखिन्छ। भ्रष्टाचारका सबै काण्डहरूलाई निष्पक्ष छानबिन गर्न र 2046 सालपछि राज्य सत्तामा पुगेकाहरू तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन हुने हो भने राजनीतिक दलहरू र कर्मचारी संयन्त्रभित्र चोखो भेटाउन मुस्किल नै पर्छ। तर बालुवाटार जग्गा प्रकरण होस् वा 70 करोड अडियो प्रकरण, अहिलेसम्म भएको छानबिनले दोषीलाई कारवाही गर्नुभन्दा पनि शीर्ष नेतृत्वलाई चोख्याउने खेल भएको छ। यसले अख्तियारमाथि राजनीतिक छाया परेको देखिन्छ।
आयोग आफैमा तपाईको स्वायत्त संस्था हो कि होइन भन्ने कुरा चाहिँ बहस गर्नुपर्ने कुरा भएको छ। त्यो हिसाबले चाहिँ त्यहाँ राजनीति नियुक्तिबाट जान्छन् र राजनीतिक दलहरूले त्यसको चाहिँ नीति र नियम बनाउँछन्। त्यो नीति र नियम बनाइसकेपछि अहिलेसम्म तपाईको चाहिँ केही सफल उदाहरणहरू भएका छन्। आयोगको जबसम्म आयोग निष्पक्ष स्वायत्त हुँदैन तबसम्म राजनीतिक दलका मान्छेहरूलाई चाहिँ तपाईको कारबाही आयोगले गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ दिवा स्वप्न मात्रै हो।
त्यसैले 2046 यताका ठूला भ्रष्टाचार काण्डमाथि छानबिन गर्न उच्च स्तरीय आयोग बनाउन संसदमै माग उठ्दै आएको छ। माओवादीले चुनावी घोषणा पत्रमै 2046 यताको सम्पत्ति छानबिनका लागि आयोग बनाउने उल्लेख गरेको थियो। भ्रष्टाचार नियन्त्रण गर्न नेपालमा कुनै संयन्त्र नै नभएको भने होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक आयोग नै हो। यस अतिरिक्त राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकाय पनि छन्। यस्तो अवस्थामा थप उच्च स्तर आयोगको आवश्यकता छ।
त्यस्तो आयोग चाहिँ 2058 सालमा भैरव लम्साल आयोग पनि गठन भएको थियो। त्यो आयोगको प्रतिवेदनको आधारमा सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्न भनेर अख्तियारलाई पठायो। अब आयोग गठन गर्ने हो भने त 46 भन्नु चाहिँ मुनासिब हुँदैन। 58 सालमा जुन आयोग गठन गरेको थियो भैरव लम्साल आयोग, त्यसले दिएको प्रतिवेदन दिएको मितिभन्दा पछि चाहिँ का घटनाहरूलाई फेरि त्यस्तै एउटा न्यायिक आयोग गठन गरेर चाहिँ तथ्य सङ्कलन गर्ने र त्यसको आधारमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गराउन चाहिँ सकिन्छ।
भ्रष्टाचारका सबै काण्डहरूलाई निष्पक्ष छानबिन गर्न र 2046 सालपछि राज्य सत्तामा पुगेकाहरू तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन हुने हो भने राजनीतिक दलहरू र कर्मचारी संयन्त्रभित्र चोखो भेटाउन मुस्किल नै पर्छ। त्यसैले त्यस्तो अग्नि परीक्षामा राजनीतिक दलहरू खरो उत्रिएलान् र भ्रष्टाचार विरुद्ध कठोर भएर उभिएलान् भनेर सायदै कसैले विश्वास गर्ला।